दृश्यमा देख्न सक्नुहुन्छ महानगर प्रहरी बलको यति ठुलो टिम आएको छ, डोजर सहित आएको छ सामाखुसी खोला, जहाँ विगतदेखि लगातार महानगरपालिकाले विकास गरिरहेको छ।
त्यसलाई हल्का बिस्तारै हल्का अलिकति तानिदिन्छु म, अलिकति तानिदिन्छु म है।
डिएसपी साहब हुनुहुन्छ। डिएसपी साहब, के को लागि आउनुभयो यहाँहरू आज?
अनि यहाँ एक दुईवटा यसो बाँकी रहेछ।
हजुर
यहाँको बा चाहिँ बाहिर जानुभएको, अनि यो चाहिँ डोजरले नै हानिदिनु भएको रहेछ।
ठिक छ, ठिक छ, ओके। यो अलिकति हल्का तानिदिन्छु कि यसरी।
यो अहिलेसम्म मैले भनौँ न 45 वर्ष म यहाँ बसेँ, यो हुन सकेको थिएन, अझै पनि कति समय हुँदैन थियो।
हजुर,
तर अहिले जो बालेन आएर महानगरलाई म राम्रो बनाउँछु भनेको छ, महानगरलाई बनाउने क्रममा यो प्रशंसा योग्य छ।
नभत्का न, अहिले भएको छ, भएको छ।
उहाँहरूको सहयोगी भूमिका भएन। हजुर,
उहाँहरूले सबैले आफूले एकदम क्लियर आफै ऊ सबै टोटली आफैले भत्काउनु भएको, हेर्नु न गरिरहनु भएको छ।
ए ए
त्यो बोलाउ त्यो अपरेटरलाई, यसैको क्या यो खनिरहेको अपरेटरलाई।
नमस्कार, म कृष्ण कटेल। हामी काठमाडौँ महानगरपालिकाको यो सामाखुसी क्षेत्रमा रहेका छौँ। यहाँ बग्ने यो सामाखुसी खोला, यसको दायाँ बायाँ ढल हाल्ने काम भइरहेको छ र वास्तवमा यहाँ बस्ती पनि छ, एक हिसाबले भन्ने हो भने कतिपय पक्की घर पनि पर्छ।
अब त्यो चाहिँ अब भत्किए पनि ठिकै छ, नभत्किए पनि अब के भएन सर अब भन्ने कुरा चाहिँ उहाँहरूको छ।
वास्तवमा आफ्नो बसिरहेको ठाउँ आफ्नै बिछ्यौना पनि भत्काएर यो विकासमा यहाँका जनताले साथ दिएकोमा हामी अन्तर्हृदयदेखि नै वास्तवमा एउटा उदाहरणीय काम गरेको हामी देख्न सक्छौँ। तर यसमा विकास चाहिँ कतिसम्म गर्छ, चाँडो गर्छ महानगरपालिकाले, त्यो हेर्न बाँकी रहेको छ। जे होस्, विकासमा जनताहरू सहयोग छ उहाँहरूको।
रोकटोक छैन, अवरोध छैन।
हजुर, हो, कतिपय साइटमा समस्या भयो भने यहाँहरूको उपस्थिति हुन्छ।
समस्या भयो गर्नु भएन भने त हाम्रो डोजर छँदै छ नि,
हजुर, नभए सहजीकरणको लागि तयार हुनुहुन्छ तपाईँहरू, जनताहरू आफैले।
तयारी एकदम। अहिलेसम्म अवरोध कहीँ पनि छैन।
हो, उहाँहरूले समय माग्नुभयो भने पनि दिनुभएको छ यहाँहरूले
दिएका छौँ, लाग्छ नि भत्काउनु त समय लाग्छ नि, गरिरहनु भएको छ, उहाँहरूले भत्काइरहनु भएको छ।
समयलाई। ए
नसके ठाउँमा उ त्यो डोजरको सहयोग माग्नुहुन्छ, गरिरहेछ।
हजुर, ए नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते, मेरो डाक्टर केदारनाथ दाहाल।
ए, यहाँ स्थानीयवासी हुनुहुन्छ।
म यहीँ हो, यही घरै यही हो।
ए, 1.5 वर्ष अगाडि होला जुन स्ल्याब निकाल्यो महानगरपालिकाले होइन, खोला छोपिएको थियो। अब अहिले विकासको त चरण एउटा सुस्त गति छ कि ठिकै छ, के छ तपाईँहरूको भनाइ?
अहिले विकास जो नगरपालिकाले गरेको छ सही काम गरेको छ, ठिक छ, तीव्र रूपमै छ, यसलाई सुस्त होइन तीव्र रूपमै छ भन्नुपर्छ, तीव्र गतिमै छ।
हजुर हजुर, हो र? कतिपयको त फेरि जनताको घर पनि परेछ है।
अब त्यो महानगरपालिकाको अधिकारभित्र कुरो हामीले त्यहाँ बोल्न पनि मिलेन।
हजुर
नियम कानुनभित्र महानगरको के छ त्यो महानगरले गर्छ नि, र हामी जनताले पनि त्यो के छ छोडिदिनुपर्छ, सहयोग गर्नुपर्छ।
हजुर। ए, अर्को कुरा, जसरी एउटा सङ्घीय सरकारकै जे छ खोला खहरेहरूको संरक्षण गर्ने लगायत बाटो करिडोरहरू खोल्ने, विकास गर्ने, ढल निकास गर्ने भन्ने कुरा छ नि त है। ढलको त समस्या थियो यहाँ है।
होइन, हदै समस्या। अब म बसेको झन्डै झन्डै 45 वर्ष भयो यहाँ।
ए
45 वर्षसम्म यो खोलाको गन्धको कारणले यो ढल छोप्ने पनि हामी नै हो।
ए
मेरै अध्यक्षतामा यो ढल हामीले छोपेका हौँ।
अँ
अब अहिले महानगरले दुईपट्टि ढल हाल्छु, यसलाई व्यवस्थित गर्छु, बाटो वारिपारी बनाउँछु भन्दा हामीहरूले सहज सहज र भत्काउन सहयोग दिउँ।
हजुर।
अब त्यसै गरेर बाटो वारिपारी त्यो बाटो बनाउन हामी सबैले सहयोग गरियो भने महानगरले राम्रोसँग काम गरेको छ, प्रशंसा गर्नुपर्छ कि
वास्तवमै हेर्दाखेरि ठुल्ठुला ढल ह्युम पाइपहरू जुन यसले चाहिँ जहाँसम्म राख्छ लाग्छ दायाँ बायाँ त्यस्तै खालको भइसकेपछि त ठुलै प्रलय बाढी आए पनि यसले त थेग्छ होला।
केही फरक पर्दैन। जत्रो ठुलो भए यो खोलो अब पहिलो कुरो यहाँ ठुलो खोलो नि होइन।
हजुर
अब ठुलो खोलो नभए सामान्य हो। यो खोलो दुईपट्टि ढल हाल्दाखेरि यो बिचमा केही रहँदैन। तैपनि महानगरको योजना कार्यक्रम उसले के बनाएको छ त्यो कार्यक्रमभित्र हामीहरूले पक्कै पनि नराम्रो बनाएको छैन, व्यवस्थित गर्न खोजेको छ, ढलको व्यवस्था गर्न खोजेको छ, दायाँ बायाँ पानीको व्यवस्था, बाटोको व्यवस्था गर्न खोजेको छ।
हजुर, हो हो हो
र एउटा सरकारले दिएको यो छोड्नुपर्छ भनेको हामीले सबैले सहयोग गरेर छोडिदियो भने त्यो राम्रो हुन्छ, हामीलाई पनि राम्रो हो।
हो, जनताहरू पनि स्वयं आफै सचेत भएर चाहिँ यसरी आफै खाली गर्दै हुनुहुन्छ होइन, उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ।
महानगर एकदम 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 सहयोग पुर्याएको छ। अहिले यहाँ कसैले पनि यताउता अवरोध गर्ने केही गर्ने होइन, महानगरलाई राम्रो सहयोग पुर्याएको छ।
भनेपछि यो विकासको चरणमा महानगरले अथवा जुन इन्जिनियरै मेयर पाएको छ बालेन शाह महानगरले होइन, उहाँहरूको कामले एउटा स्पिड लिएको छ।
बालेनजीलाई अत्यन्तै धन्यवाद दिन चाहन्छौँ, किनभने महानगर बालेन मेयर होइन र महानगर टिमलाई अत्यन्तै धन्यवाद दिनुपर्छ।
हजुर
यो यसमा तलमाथि विरोध गर्ने ओर्ने कुरै सवालै छैन। र यहाँको स्थानीय जनताले पनि राम्रो सहयोग पुर्याएको छ।
हजुर,
आफै भत्काइदिएको छ, आफै गरिदिएको छ होइन।
हो हो
अब काहीँ काहीँ अप्ठ्यारो परेको छ, त्यो महानगरले यसो आएर हेर्ला होइन, के गर्दा ठिक पर्छ।
हो
वडा अध्यक्ष पनि आएर हेरिरहनु भएको छ, अब महानगरको टिम आइरहेछ, हेरिरहेछ, त्यसलाई व्यवस्थित गर्ला।
हो।
तर अत्यन्तै राम्रो सहयोग महानगरले पाइरहेछ।
हवस्, धन्यवाद। हजुर, समन्वयको लागि मात्रै आउनुभयो
ल धन्यवाद।
अहिले समन्वय एक दुईजना यहाँ यसो नभत्काएको कारणले हामीले छिटो गर्नुहोस् है भन्न आएको।
यहाँहरू? क्लियर गरिदिनु भयो। ए हवस्, धन्यवाद।
हस्, धन्यवाद।
यो सामाखुसी करिडोर र यसमा चाहिँ जुन ढलाल्ने काम भइरहेको छ विगतदेखि र यसको यो जुन सहजीकरणको लागि महानगर प्रहरी बलको टिम पनि हामी यहाँ देखिरहेका छौँ र डिएसपी पूर्णचन्द्र भट्ट सहितको टोली यहाँ हामी यहाँ फिल्डमा देखिरहेका छौँ। वारीपारी यो बस्तीमा ढलाल्न यहाँको जनताको समन्वय हामी देखिरहेका छौँ। वास्तवमै एउटा उदाहरणीय साथ यहाँको जनताको छ। स्थानीय बासिन्दाले आफ्नै घर भत्काएर वर्षौँदेखि आफू बसेको ठाउँलाई विकासको लागि केही हात भए पनि, केही मिटर भए पनि उहाँहरूले साझेदारी गर्नुभएको छ र यहाँ देख्न सक्नुहुन्छ यो विकासको काममा हातेमालो भइरहेको छ। इन्जिनियर साहब राहुल गिरी हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
के छ साइटमा समस्या हो? आज महानगर प्रहरी टन्नै आयो त।
एउटा त्यहाँ एक दुईवटा दुई तिनवटा घरको चाहिँ सानो समस्या थियो, त्यो चाहिँ उहाँहरूले बरु गए पनि जाओस्, केही छैन सर, काम राख्नुहोस् भन्ने कुरा गर्नुभयो।
हजुर।
त्यही भएर अहिले चाहिँ हामीले त्यही मिलाएर अब गर्दैछौँ।
ए ए धेरैले उहाँहरूले अरूले चाहिँ हटाउनु भयो, भत्काउनु भयो होइन, उहाँहरूले चाहिँ अब गए नि जाओस् जेसुकै होस् भन्नु।
हजुर, ओ हो, त्यो तरिकाले उहाँ जानुभयो
ए जे होस् यहाँको जनताहरू चाहे त्यो वारीपारी जेसुकै होस् होइन, अथवा सुकुम्बासी बस्ती होस् कि हुकुमबासी अथवा जे लाल पूर्जावाला हुन्, जे भए तापनि जनताको साथ छ त्यसो भए।
छ भन्नुभएको छ।
हजुर
उहाँहरूलाई हत्काउनु टाइम पनि दिया हो।
हजुर।
त्यसमा चाहिँ अब उहाँहरूले कस्तो भयो भने त्यही टाइममा गर्दाखेरि उहाँहरूले गए पनि अब भत्किने जाने नै हो, ठिकै छ सर, गर्नुहोस् काम, हामीलाई केही उ छैन भन्नुभयो। त्यही भएर हामी गर्दैछौँ अहिले चाहिँ।
ए कति जति हाल्नुभयो अहिलेसम्म ढल?
हाम्रो एक 1200 मिटर जति गयो होला, सकिसक्यो दुई साइड गरेर 1 किलोमिटर।
सकिसक्नुभयो है। जे होस् अब थप चुनौती त छँदैछन् यहाँहरू,
छन् चुनौती यता छन् सबै ठाउँमा। अब यहाँ माथितिर जाँदाखेरि अब फेरि अब एउटा घर अर्को छ त्यहाँ, अब
अर्को छ।
त्यो घर चाहिँ के होला?
त्यस्तो
जे होस् समन्वयमा हुनुहुन्छ यहाँहरू, महानगरपालिकाको टिम, यहाँहरू जुन निर्माण व्यवसायीदेखि सबैको टिम समन्वयमा हुनुहुन्छ।
एकदम सबैको कोअर्डिनेसन अनुसारै भएको छ।
हजुर।
सरहरूलाई पनि इन्फर्म गर्दै थियौँ हामीले। अब त्यसमा चाहिँ अब यहाँ आएर हेर्नुभयो सरहरूले नि, उहाँ घरबेटीहरूको जसको पर्छ त्यसमा चाहिँ के भन्नुभयो भने अब ठिक छ, गए पनि जाओस्, केही छैन, काम चाहिँ गरौँ भन्ने कुरा, नभत्काएरै बरु भत्किए भत्कियोस्, गर्दै जाउँ भन्ने कुरा गर्नु।
हस्, धन्यवाद। हस्, thank you.
हस्, thank you.
मेरो मिनप्रसाद भट्टराई।
यो विकासको चरण कतिको छ, के छ, के भन्न चाहनुहुन्छ?
होइन, यो गत वर्ष वर्षामा नि यो माथिको ढल जुन निकाल्ने काम गर्यो त्यो अलि समयोचित थिएन कि बालेनले त्यो चाहिँ अलि है विचार पुर्याएर काम नगरे हो कि जस्तो मलाई लागेको थियो।
हजुर। किन सर कस्तो?
किनभने तपाईँको त्यो बर्खाको याम थियो, बर्खाको याममा ढल चाहिँ के अरे फुटाइदिनाले माथिको त ढकनी निकालिदिनाले त्यो स्ल्याब निकालिदिनाले चाहिँ तपाईँको त्यो ती तत्कालै निकालेर त्यसपछि तुरुन्तै चाहिँ पाखा लगाइदिएको भए यहाँ यो घरहरूमा सारामा त्यही बेलामा तत्कालै फेरि भल आयो, भलले सारा घरमा क्षति तुल्यायो।
हजुर हजुर।
कतिपय बोर्डिङ स्कुलहरू पढ्दा पढ्दैका विद्यार्थी भाग्नु पर्यो है त, कति दिनसम्म त्यसले अवरोध लिएर आयो। पसलहरूका मान्छेहरू यो दुवै किनारामा रहने मान्छेहरूलाई धेरै नै त्यो समयमा नि वर्षाको समयमा चाहिँ समस्या आयो है त।
बर्खामा समस्या पर्यो।
त्यो चाहिँ अलि समय चाहिँ थिएन त, गरेको काम ठिक भए पनि त्यो बेला चाहिँ अलिकति उपयुक्त बेला थिएन त्यो।
हजुर। हिउँदमा गर्न पर्थ्यो भन्ने कुरा।
त्यो हिउँदमा अथवा चाहिँ दसैँ तिहारपछि गरिदिएको भए
फेरि हिउँदमा गर्दाको समस्या के हुन्छ भने सर र हेरो पानी छैन ढल भन्ने कि, अनि फेरि निकाल्न नि समस्या होला।
होइन। अहिले पनि हेर्नुहोस् न, तपाईँ एकातिरबाट ढल हालेर चाहिँ फोहोर जति ढलबाट चाहिँ के अरे पठाइए, त्यो त कुनै न कुनै बेला त फेरि त्यस्तो समस्या त आइहाल्छ।
हो, आइहाल्छ।
तैपनि तपाईँको चाहिँ के अरे त्यो अहिले पनि हेर्नुहोस् सारा, अहिले पनि हेर्नुहोस् टोइलेटका जति पनि फोहोरहरू छ नि उतापट्टि पारी किनाराका, त्यो किनाराका फोहोर पऱ्यो नि त सबै ती चाहिँ के अरे खोलैमा थेग्रिएर अनि त्यहीँ जम्मा भएर दुर्गन्ध त आइरहेछ त, जहिले पनि हुन्छ त्यो समस्या त।
अहिले यहाँ मुनि ढलबाट बग्दैछ।
तर वास्तवमा यो दीर्घकालीन समाधानको चाहिँ के अरे जुन उपाय निकालिए नि हो ढल राखेर, यो एकदमै राम्रो काम हो होइन, मेयरको योजना नगर काठमाडौँ महानगरपालिकाको।
हो हजुर।
तर हरेक समयमा चाहिँ काम गर्दाखेरि विचार पुर्याएर काम गर्दा बढी बेस्ट हुन्थ्यो है त।
ए
यो योजना त साह्रै बेस्ट छ।
हस्, धन्यवाद सर। हस्, thank you.
धन्यवाद।
हस्, thank you.
म बालेनजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, thank you.